निकाले अनि म त्यही तरिकाले म चुनाव जित्छु भनेर त्यो उहाँको भ्रम हो। मलाई के लाग्छ भने उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँलाई त्यतिखेर जेलबाट निकाल्नु पर्छ, कस्टडीमा राख्नु हुँदैन भन्ने तरिकाले मात्रै नेपाली जनता, चितवनका जनताले उहाँलाई समर्थन गरेर निकालेका हुन्। त्यसपछि चुनावी माहौल भनेको त एउटा पार्टीले गर्ने कुरा हो त्यो। उहाँ चाहिँ साझा पार्टी गठन गरेर आएर उहाँ चाहिँ त्यसको चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष बनेर उहाँ चुनावी मैदानमा आएर उहाँले चुनाव जित्नुहुन्छ होइन, भोट कतिसम्म ल्याउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ म भनिदिन सक्छु बरु।
कति ल्याउनु होला ल भनिदिनु त, इन्ट्रेस्टिङ कुरो हो त।
मलाई जहाँसम्म लाग्छ उहाँले 5000 मत कटाउनु होला, त्योभन्दा माथि जानुहुन्छ जस्तो मलाई लाग्दैन। 5 देखि 6000 धेरैमा
रवि लामिछानेले त्यति ल्याउनुहुन्छ मत।
त्यति ल्याउनुहुन्छ।
अनि उहाँले त भित्रभित्र नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ताहरूलाई फकाइरहनु भएको छ होइन, जो असन्तुष्ट छन् तिनीहरूको घर घर पुग्नु भएको छ, उहाँहरूलाई आश्वासन दिनुभएको छ, माहौल चाहिँ काङ्ग्रेसको बिगार्न खोज्नु भएको छ भन्ने कुरा सुनियो मार्केटमा। हेर्नुहोस् है, काङ्ग्रेसका मतदाता उहाँले बिगार्ने सम्भावना के कति छ?
यस्तो छ, कङ्ग्रेस भनेको के हो भने एउटा निरन्तर पार्टीमा लाग्ने सबभन्दा जेठो पार्टी हो। त्यो कारणले गर्दा काङ्ग्रेस सागर पनि हो, महासागर हो। काङ्ग्रेसलाई चिन्न गाह्रो छ।